जानुपर्छ। उसले दुई उम्लेले यसरी ध्यान हो।
निक्लियो नि भइहाल्छ त्यो।
हाम्रो
सिन्धुलीले हेर्दै त, सिन्धुलीले हेरेको यसले चाहिँ लु।
दार्जिलिङको बाटो यति सानो भएको कारणले पुरै जाम लाग्छ। त्यस्तो जाम छ लास्टै त फौजी गाडी अब यत्रो ठुलो जाम भइहाल्छ। ल हाम्रो गाडी पनि हिँड्यो, हाम्रो गाडी पछाडि यत्रो भिड लगाइरहेको छ। कहाँ कहाँ भाइ? के मुभीको सुटिङ भयो यहाँ? एरिया हेरे हेऱ्यो हेरे हेऱ्यो उता दिदीहरूलाई सानो सानो केटीहरू भिडियो गरेर हालिदिनु पऱ्यो दिदीको। ए वेस्ट बङ्गाल भाइ खतरा राइडर रहेछ है, भाइले खतरा हानिदिइराखेको छ होइन। उहिले हान्छ, उहिले गयो, वे भाइ हानिदियो भाइ, गइदियो। गयो गयो। भाइ भाइ नि गऱ्यो मेरो हाँस्दैछ है, हाँस्दैछ हाँस्दैछ भाइ। यसलाई पछि यसलाई जित्ने कोसिस गरिरहेको छ, तर असफल भइरहेको छ। धकाधकले हामीसँग कम्पिटिसन लिइरहेको छ, तर हामीले उछिन्न दिन्न। अब त्यहाँ धमाका हुन्छ अब। ल फेरि पनि उछिन्ने, हामीले यसलाई उछिन्न दिएको छैन। रेसिङ भइरहेको छ। तपाईँले नजरा देख्नुहुन्छ राम्रो राम्रो केटीहरू, दिदीबहिनीहरू, चेलीबेटीहरू। यसले अझै जित्छु भनेर आइरहेको, गइ गइ तर जित्न सक्दैन। अर्को राइडर आयो भाइ, आमा हान्दै भाइ, हान्दै, यता हेर्नु है। भाइले अब हेर कस्तो सुई हानिन्छ हेर, एकछिन बाटो हेर्दैछ भाइले। ए ल ल यस्तो क्यामेरा राख्दैछ हाई भनिहाल्छ साथीहरूले। ओ साथमा चेलीबेटीहरू पनि अगाडि बढिरहेको छ होइन। यसले उछिन्न, भाइले उछिन्न खोजिरहेको छ है, तर भने सफल भएन, सफल भएको छैन। जारी छ अगाडि जान, अगाडि जानको लागि अगाडि बढ्दैछ। हाम्रो गाडीले अगाडि जान दिइरहेको छैन। भाइको चाहिँ गाडी खतरा रहेछ, ढुक एमटीवाला रहेछ होइन, MT 15 plus versus Tata Sumo. ल है राम्रो राम्रो नानीहरू देखाउने छु तपाईँहरूलाई होइन।
सर म टिप्नु नि।
नजारामा हेर्नुहुन्छ राम्रो राम्रो नानी बहिनीहरू। भिडियो एकदम राम्रो तरिकाले म खिचिराखेको छु है।
यो हेरेर तपाईँले सब्सक्राइब र लाइक गरिदिनु होला। अरू बेल
बहिनीहरू सब हाम्रो आफन्त दिदी बहिनीहरू होइन,
सेलिब्रेटी
सेलिब्रेटी
यहाँको अब गाला चाहिँ राता राता सेल जस्तो
गाल्ला रातै गाला रातै भन्ने
रातै यो
बहिनी दिदीहरूको होइन, बहिनीहरू पुरै दिदी बहिनीहरू।
यो बहिनीहरूको गाला चाहिँ किन रातो भनेर भन्दा पनि बङ्गुरको मासु खाएर यस्तो गाला
ल ल है ल ल ल ल ल ल ल। ओ बहिनीले यता हेर्दै हिँडेछ, कोही आफ्नो पारामा बिजी छन्, कोही फोनमा हिँडिरहेको बोलिरहेको छ भने कोही साथीसँग हात समातेर होइन, कोही फेरि उता कपाल हल्लाउँदै आइरहेको छ भने हामी चाहिँ गयौँ अगाडि।
ल सर कन्टिन्यू बोलौँ है, बोल्नु चाहिँ कन्टिन्यू बोल्नु।
हजुर दार्जिलिङको बिजी लाइफ स्टाइल आफ्नो पारामा स्कुले नानी बाबुहरू होइन, उताबाट फेरि आइसक्रिम खाँदै जाँदैछ कोही, कोही चाहिँ टोपी लाएर आउँदैछ, नानीहरू स्कुल जाँदै हुनुहुन्छ है, कोही हाँसेर छर्के कपाल गर्दै ओइ ओइ भनिरहेछ।
दार्जिलिङको बिजी लाइफस्टाइलमा मैले हाँसेर
यता सानो नानीहरूलाई पुरा बरफ खाँदै हिँडिरहेको छ भने होइन, गाडीको त्यस्तै भिड देख्न सक्नुहुन्छ तपाईँहरूले।
बोका गाइस बोका।
यता बाजे दाइलाई लास्टै रिस उठेको किन जाम भयो भनेर दाइ लास्टै गुस्सामा हुनुहुन्छ। ल देख्नुहुन्छ तपाईँले अहिले चाहिँ स्कुलको नानी बाबुहरू है,
उसले जल्दी हान आफूलाई पनि
यहाँ ल नानी बाबुहरूको एकदम आइसक्रिम खाँदै हुनुहुन्छ सानो नानी बाबुहरूले।
नानीहरू आइसक्रिम खाँदैको अवस्था।
दार्जिलिङको बिजी लाइफ स्टाइल यस्तो छ है, सब आफ्नो पारामा छ होइन। गाडीको जाम फेरि ट्राफिक जाम यस्तो हुन्छ। साथीले कसको बहिनीलाई उठाएर हिँड्यो कि दाइलाई उठाएर हिँड्यो भाइले,
बहिनीहरूले हेरिरहेछन् तर हाँसेको त छैन।
बहिनीहरू हाँसिरहेको छ र
स्कुल टाइम हो, के गर्यो?
बहिनीहरूले हेरिराखेको छ है। त्यो बहिनीहरूले सानो नानीहरूले हो क्या, नानी बहिनीहरू स्कुल पढ्ने स्टुडेन्टहरू है।
स्कुल पढ्ने स्टुडेन्ट।
ल यहाँ पुरै स्कुलै ऊ र स्कुलको नानीहरू मात्र छ सबै, स्कुल नजिकको होइन। हात नै हल्लाउँदैछ यताबाट सानो बहिनीहरू जाँदैछन्,
भचा भच भइरहेछ है।
आन्टी दिदीहरू आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ बजारतिर। ल दार्जिलिङ बजार सुरु भयो, दार्जिलिङको मेन बजार है। अब यहाँबाट तपाईँले एकदम भिड देख्नुहुनेछ मान्छेहरूको होइन, बहिनीहरू आउने जाने क्रम जारी नै छ दिदी बहिनीहरूको होइन। दिदी बहिनीहरू यति हाँस्नु भएको छ नि, अब के गर्ने हो बहिनीहरूले, अब के गर्ने।
यता पनि देखाउनु
मेरो सब्सक्राइबरहरू होइन,
यहाँ वाइन सप
वाइन सप यता तपाईँले खान सक्नुहुन्छ। अब यो पेट्रोल पम्प भयो होइन, पेट्रोल पम्प। अब यहाँदेखि भिड सुरु हुन्छ, भिड सुरु भयो, भिड सुरु भयो। यता बहिनीहरूले सुरु भयो।
एउटा चिनेको जस्तो हेरेको
कसलाई
अघि राति खाना त यही केटी त परेन नि
तपाईँलाई चिनेको त नि। ल दार्जिलिङ बजार सुरु भयो है। यो तपाईँको गाडी स्टेसन होइन, यहाँबाट माथि गयो भने तपाईँ माथि चौरास्तातिर जान्छ। यता झोलाहरू लिन सक्नुहुन्छ सस्तो सस्तो।
झोलाहरू लिन सक्नुहुन्छ तपाईँहरूले। यता गोरुको मासु
यता यो नानीहरू हेर्नुहोस्, तपाईँहरूको दृश्य सबै नजर यतातिर राख्नु होला, अन्त्यसम्म हेरेर साथ दिनु होला दार्जिलिङ बजारलाई। यस्तो भिड छ होइन। ल नजारा दार्जिलिङ बजार है, यो दार्जिलिङको बजार। यहाँ सब आफ्नो पारामा बिजी छन्।
यतापट्टि मासुको छ भन्दा
मासु नि बेच्छ यतातिर, नानीहरू स्कुलबाट आइराखेको छ नानीहरू है। नानीहरूको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले, सानो सानो नानीहरू। अब यो टुरिस्ट पनि अब यता आइराखेको छ होइन। ल दार्जिलिङको बजार यस्तो छ है। ल यहाँ हेर्नुहुन्छ तपाईँले आफ्नो आफन्तहरू देख्नुभयो भने कमेन्ट हानिहाल्नु होला, मेरो यो हो, मेरो यो मामाको छोरा, फुपूको छोरी, सोल्टिनी भनिहाल्नु होला है साथीहरूलाई। तपाईँ घर कतातिर पर्छ कमेन्ट नै हान्नु होला। ओहो नानीहरूलाई भ्लगमा देखाइदिनु पर्यो,
ल ल हो,
नानीलाई भ्लगमा देखाइदिनु पर्यो जुम गराएर।
जुम गरिदिनु न।
कति राम्रो नानीहरू हुनुहुन्छ है। मेरो सब्सक्राइबर यतिको हुनुपर्छ है दार्जिलिङ बजारमा, यतिको भएन भने फेरि भिड होइन, के बजार भन्ने फेरि होइन।
दार्जिलिङमा अहिले अलिक गर्मी सुरु भयो, त्यही कारणले यहाँ दिदी बहिनीहरूले पनि सानो सानो लुगा लगाएर हिँडेको छ।
त्यो बहिनी उहाँ आउँदैछ, त्यो बहिनी। यतिको रमाइलो हुनुपर्छ है दार्जिलिङ बजारमा है। ल साथीहरू
आउँदैछ।
आउँदैछ आउँदैछ। ऊ यसरी देखाइन्छु मलाई, जुम भयो अलि राम्रो भएन क्या। ल है ल हेर्नु होला तपाईँहरूको आफन्त को को छ है, को को आज तपाईँको दार्जिलिङ बजारमा बाबाआमालाई झुक्काएर आएको छ, यसो यहाँ भेटेर थाहा हुन्छ।
लागिसकेको
ओहो हेर्नु त यता, ए बाबा
सक्नुहुन्छ दर्शक प्रेम
दर्शकबिनहरू, उता हाम्रो बहिनीहरू हाँस्दै हाँस्दै हिँडेर बाल।
ल हेर्नुहोस् कस्तो छ अवस्था भन्नु नि, यहाँको अवस्था कस्तो छ हेर्नुहोस्।
दार्जिलिङको अवस्था हेर्नुहोस् कस्तो भिड छ यहाँ। ओ अलि ब्याक ब्याक, यहाँबाट माथि चाहिँ चौरास्ता जान्छ, यतातिर चौरास्ता जान्छ यतातिरबाट होइन। ल है, ल बहिनीले बल लिएर आयो, यता फुटबल प्लेयर रहेछ फेरि बहिनी होइन,
बास्केटबल हो,
फुटबल हो र बास्केटबल रहेछ। यता फेरि बहिनी फेरि यता ए सब आफ्नै पारामा छ होइन। यता सब यस्तो छ दार्जिलिङ बजारको। अब केरा हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ के अरे मोड, दार्जिलिङको एकदम मोड, वान वे बाटो यो होइन। ल अब सकिने सकिने बेला भएको छ है। ल हेर्नु त भिड यस्तो छ हालत।
हेलो।
दार्जिलिङ बजार अब सकिन लागेको छ है।
होमको लागि लाग्ने गाडी
अब यहाँबाट फेरि घुमको लागि गाडी लाग्छ, टाटा समूहहरू। यहाँ सबैजना वेटिङ गरेर बस्दै हुनुहुन्छ बजार घुमेर है। ल यता फेरि के को यो पुरै प्यासेन्जर, घुम जानेवाला प्यासेन्जर, घुम घुम भन्छ कि घुम अरे, घुम जाने प्यासेन्जर है, टाली घुम जाने प्यासेन्जरहरू सबैजना यहाँ व्यस्त हुनुहुन्छ है।
घुम घुम यो डालीवाला हो,
ल ल हेर्नु मासुको दोकानमा कति भिड छ। ल
के बनाएको यस्तो?
गोरुको मासु
गोरुको मासु होइन लाङ्सा हो,
लान्छ
लाङ्सा। ल अब यहाँको दार्जिलिङ बजार पनि सकिन लागेको छ है, अब 1-2 मिनटमा सकिन्छ।
खान्छ कान्छ। ओरे यता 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 हेर्न।
ए ल चाउ बहिनीलाई सब्सक्राइबर
तपाईँको फ्यान।
बिग फ्यान बहिनीहरू होइन। यता फेरि एक कुल आएको छ, फेरि बहिनीहरू नि आउँदै हुनुहुन्छ। यो गाडी चाहिँ हाम्रो पछिको पछि भएछ, आगे जान सकेको छैन। हो यस्तो छ बाटो सानो, तर यहीँ पार्किङ अनि यहीँ गाडी चल्ने भएको कारणले एकदम असहज छ क्या यहाँ, गाडीहरू ट्राफिक जाम भइरहेको छ। ल यहाँ आएर दार्जिलिङ बजार सकियो है।
ओ रेलवे स्टेसन खिच्नु न,
बहिनीहरूको अब यता भिडियोमा खिच्न पर्यो बहिनीहरूलाई।
स्टेसनसम्म खिच्नु क्या, स्टेसनसम्म।
यो एपिसोड बन्द गर्नु, अर्को अब एपिसोड चेन्ज
आउला र
हजुर आउनु
आउला।
आउला होला नि। ल अब यहाँ दार्जिलिङको लास्ट यो, ल यो गाडीले अब हामीलाई उछिन्न सकेन, यो उता गयो होइन, हामी चाहिँ यता गयो आयो।
यसले छोड्दैन कि यसले कारण नानीहरूले दार्जिलिङ पठाइदिन्छ गाडी।
ल हेर्नु फरेनरहरू यस्तो टक्क चस्मा लाएर ट्याक्क आउँछन् यता। ल ल माछा खानुहुन्छ कि मासु खानुहुन्छ कि लाङ्सा खानुहुन्छ कि?
यो गुम्पा होइन,
ल यो चाहिँ अब दार्जिलिङ रेलवे स्टेसन आयो होइन। यो तपाईँको गुम्बा भयो। यता दाईहरू फेरि घुम्न आइरहेको छ होइन। ल ट्रेनभित्र क्याफे, कस्तो अचम्म। ट्रेन हो पहिलाको, तर यसलाई मोडिफाई गरेर क्याफे। ल यो दार्जिलिङ रेलवे स्टेसन है, यो दार्जिलिङको रेलवे स्टेसन, यो रेलवे स्टेसन हो दार्जिलिङको।
पनि रहेछ है। ल ट्रेन यो है, दार्जिलिङको ट्रेन। ल यहाँ आएर आजको भिडियो होइन भ्लग अन्त्य हुन्छ। Okay bye bye. गुम्बा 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 कस्तो राम्रो गुम्बा छ है, ल हेर्नुहोस् तपाईँहरूले। उछिनै लागेको छ है, उछिनै लागेको छ। यसले जित्न आइरहेको छ है। यसको पाहाडमा यत्रो ठुल्ठुलो घरहरू छ। मका यो ट्रेनको लिको ट्रेन पनि यहीँ छ ट्रेन। त्यहाँ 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 उछिने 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 यसले उछिने यसले उछिने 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 उछिनेन यसले उछिनेन। आरामले आरामले आरामसे। ल अब घुम पनि आयो, घुम। ल ट्रेन आउँदैछ ट्रेन। ल ट्रेन यो घुमको ट्रेन है, यो दार्जिलिङ घुम, घुम भन्ने ठाउँमा। ल यही हो दार्जिलिङको ट्रेन।
घुम पुग्यो घुम। सक्यो सक्यो। ओइ
Okay thank you. आज यहीँ आएर सकिन्छ दार्जिलिङ बजार, दार्जिलिङ टु घुम, GHOOM घुम। यहाँबाट उता चाहिँ तल पशुपति नेपाल बोर्डर जान्छ।
ओइ भैँटे गेडी देखेँ मैले, भैँटे गेडी।